नमस्कार साथीहरू, राष्ट्र बैंकका करेन्सी म्यानेजमेन्ट डिपार्टमेन्टका प्रमुख रेवती नेपाललाई उद्धृत गर्दै हालसालै केही अन्तर्राष्ट्रिय अनि राष्ट्रिय न्युज मिडियाहरूमा आए अनुसार नेपालले निकाल्ने भनिएको सीबीडीसी अर्थात् सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी बारे अध्ययन गर्न बनेको कार्यदलले आफ्नो मस्यौदालाई अन्तिम रूप दिइसकिएको बताइएको छ। यसलाई अन्तिम रूप दिन अब त्यसलाई सरकारको मार्फत संसदमा चाँडै नै पेश गरिने पनि जनाइएको छ। यसलाई मूर्त रूप दिनु अघि केही मौजुदा कानुन र ऐन संशोधन गर्नुपर्ने अनि राष्ट्र ब्याङ्क ऐन 2002 मा पनि केही संशोधन गर्नुपर्ने भएकोले केही समय भने लाग्न सक्ने जनाइएको छ। केही कानुन र ऐनको अलावा यो नयाँ टेक्नोलोजी पनि भएकोले टेक्निकल स्टडी, इन्फ्रास्ट्रक्चर, रिसर्च र केही टेक्निकल मेन पावरहरू पनि यसको लागि तयारी गर्नुपर्ने, यसको लागि चाहिने डिजिटल वालेट पनि बनाउनु पर्ने भएकोले आजको भोलि नै भने यो हुने छैन। अर्कोतिर नेपाल आर्थिक रूपमा, भौतिक रूपमा अनि राजनीतिक रूपमा पनि दुईटा ठूला राष्ट्र भारत र चीनको बीचमा रहेकोले र ती दुवै राष्ट्रले युद्ध स्तरमा सीबीडीसी को तयारीमा लागेकोले पनि नेपाल अहिले हतार नगर्ने र त्यसलाई नजिकैबाट निहाल्ने र सोचेर पाइला चाल्ने स्थितिमा रहेको आकलन गर्न सकिन्छ। भारतले आउने वर्ष सुरु गर्ने गरी सीबीडीसीलाई युद्ध स्तरमा अगाडि बढाइरहेको छ भने चीनले 2014 देखि नै कुनै न कुनै रूपमा यसमा काम गरिरहेको छ र केही सहरहरूमा यसको परीक्षण पनि गरिरहेको छ। अमेरिका लगायत विश्वका धेरै देशहरू पनि यही दिशामा अगाडि बढ्दैछन्। अब प्रत्येक देशले आफ्नो ट्रेडिसनल फियाट करेन्सीलाई ढिलो होस् चाँडो होस् डिजिटल करेन्सी नबनाइकन सम्भव नै देखिँदैन। जसले पहिला यसको मास एडप्सन गराउन सक्यो त्यो देश आर्थिक रूपमा पकड जमाउने पक्का जस्तै छ। त्यसैले सीबीडीसी कसले पहिला निकाल्ने भनेर एउटा शीत युद्ध जस्तो पनि चलेको छ विकसित देशहरूको बीचमा। ब्रिक्स भनिने 6वटा देशहरूको समूह जसमा भारत पनि छ, ती देशहरूले हालसालै अमेरिकी डलरको सम्प्रभुत्व तोडेर अर्को अल्टरनेट करेन्सी ल्याउन रसियालाई सघाइरहेको भन्ने समाचारहरू पनि बाहिर आइरहेको छ। मैले पनि धेरै पटक यही च्यानल मार्फत भनेको छु कि अब बिस्तारै अमेरिकी डलरको सम्प्रभुता बिस्तारै कमजोर हुँदै जानेछ, जसलाई सायद सीबीडीसीले थोरै भए पनि आगो थप्नेछ। त्यसैले पनि अमेरिका लगायत ठूला देशहरूको लागि यो इज्जत र प्रतिष्ठाको विषय बनेको छ। अब नेपालले पनि सीबीडीसी ल्याउने भन्ने जुन कुरा आउँदैछ त्यसलाई क्रिप्टो करेन्सी नै हो भनेर बुझ्नु भने गलत हुनेछ र हतार हुनेछ। जुन कुरो मैले यो थम्बनेल भएको भिडियोमा पनि बताइसकेको छु, त्यो भिडियो एकपटक हेर्नुहोला। यदि यो सीबीडीसी के हो, किन महत्त्वपूर्ण छ र कसरी काम गर्छ भन्ने बारे थाहा छैन भने मैले केही समय अगाडि यसको बारेमा डिटेलमा एउटा भिडियो पनि बताइसकेको छु। यो माथिको थम्बनेल भएको भिडियो एकपटक हेर्नुहोला। मैले तल डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु। सरकारहरूले ल्याउने भनेको सीबीडीसी पनि विभिन्न प्रकारका छन्, तीमध्ये धेरै क्रिप्टो करेन्सीको सूचीमा अटाउँदैनन्, त्यसैले खुसी भइहाल्ने स्थिति भने छैन। तर पनि नहुनु मामा भन्दा कानु मामा जाति भने जस्तै डिजिटल रुपियाँले केही क्रान्ति भने पक्कै पनि ल्याउने आशा गर्न सकिन्छ। हेर्दै जाउँ नेपाल यसमा यो दौडमा कति चाँडो प्रवेश गर्नेछ, त्यो भविष्यले नै बताउनेछ। तपाईँहरूलाई कस्तो लाग्छ, नेपाल यो दिशामा कसरी अघि बढ्ला, कि त इन्डिया र चाइनालाई कुरेर बस्ला अथवा होइन आफ्नै हिसाबले म सुरु गर्छु भनेर लाग्ला? तपाईँको कमेन्ट तल लेख्नुहोला। अनि यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूको बिचमा पुर्याउन सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि नमस्कार।